डिभिडेन्ड भनेको के हो? डिभिडेन्ड भनेको चाहिँ सेयर होल्डरहरूलाई जो कम्पनीले आफ्नो प्रफिटबाट चाहिँ के दिन्छ त? रिटर्न दिन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? डिभिडेन्ड भन्छौँ। सेयर होल्डरहरूले के गरेको हुन्छ? कम्पनीमा चाहिँ इन्भेस्ट गरेको हुन्छ हैन। त्यो बापत अब कम्पनीले के गर्नुपर्छ त? सेयर होल्डरहरूलाई चाहिँ प्रफिट बाँड्नुपर्छ र त्यसलाई नै के भन्छ त? डिभिडेन्ड भन्छ। अनि डिभिडेन्ड चाहिँ एउटा के हुन्छ? एउटा चाहिँ क्यास डिभिडेन्ड हुन्छ र अर्को चाहिँ के हुन्छ त? बोनस सेयर हुन्छ। क्यास डिभिडेन्ड भनेको के हो? क्यास डिभिडेन्ड भनेको चाहिँ सेयर होल्डरहरूलाई चाहिँ कम्पनीले के दिने त? क्यास फर्ममा चाहिँ डिभिडेन्ड दिने, के प्रफिट बाँडिदिने हैन। त्यसलाई चाहिँ हामी के भन्छौँ? क्यास डिभिडेन्ड भन्छौँ। यसमा चाहिँ के हुन्छ? सेयर होल्डरहरूलाई चाहिँ इमिडिएट मनी गेन हुने भयो। र अर्को चाहिँ के छ? Bonus share. अब बोनस सेयरमा के हुन्छ? सेयर होल्डरहरूलाई चाहिँ क्यास दिँदैन के, प्रफिटबाट जो क्यास हुन्छ नि त्यो दिँदैन। के गर्ने भयो? सेयर होल्डरहरूलाई चाहिँ एडिसनल सेयर फ्रीमा बाँडिदिने काम गर्छ। अनि यसले के गर्छ? त्यो सेयर होल्डरहरूको चाहिँ जो सेयर होल्डिङ हुन्छ नि त्यो चाहिँ बढी गराइदिन्छ, बढी सेयरहरू हुन्छ कम्पनीमा हैन। तर त्यो पर्सेन्टेज चाहिँ के हुन्छ त? पर्सेन्टेज चाहिँ बढ्दैन के, सेयर होल्डरहरूसँग जति पर्सेन्टेज सेयर थियो त्यति नै रहन्छ। अनि फर इक्जाम्पल 20% चाहिँ बोनस सेयर दिइरहेको छ भनेपछि के मान्ने त? एउटा कुनै सेयर होल्डरसँग चाहिँ 100 कित्ता सेयर छ भनेपछि उसले एडिसनल 20 कित्ता सेयर पाउने भयो, त्यसलाई हामी के भन्छौँ त? बोनस सेयर भन्छौँ। Thank you.